घरकी न्याउटीले फुल बामारी बामारी भयो भेट बेगनास तालैमा नरौ मायालु।
लाई एउटा अब चड्के गाना के च्याट्ट गाएर सुनाउनु पर्यो ल।
हजुर। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। हाम्रो पल्टन जाँदैछ काश्मीर।
ल भाइ, म आर्मीको सुन्नेमा आयो कि तपाईँ पनि आर्मी, म पनि आर्मी। पाकिस्तान प्लस इन्डियाको वार हुँदैछ होइन, वार।
मरे भनी राइफलको सिरानी।
ल सम्पूर्ण मेरो यो लोकप्रिय युट्युबको साथीहरूलाई दसौँला जोडेर हामी दुई जोडी दर्शन गर्न चाहन्छु। आज भन्नुपर्दा हामी यो पोखराको मुटु भनौँ, पोखराकै मुटु। र म दुई तिन पटक आइसकेँ र आज भ्लग बनाउने स्टाइलले फर्स्ट टाइम आउँदैछु। र पोखराबाट यो 30 किलोमिटरको डायमा पर्छ र यसलाई मजिकुना भनेर चिनिन्छ। यहाँ फ्रेस माछाबाट लिएर फेमस माछा पाइन्छ, त्यस कारणले मजिकुना भनेर यो ठाउँलाई चिनिएको छ। र भ्लग मैले यहीँ आएर देखाउन लाएँ र यता देखाइदेऊ नानी, यो सिनहरू देखाइदेऊ, यता आएर देखाइदेऊ सिनहरू।
मजिकुना।
हेर्नुहोस्, मजिकुना जानुभन्दा पोखराबाट यो बेगनास तालबाट लगभग 3 किलोमिटरको डायमा यो सुन्दर गाउँ छ। यो सायद देखिएको तालै होला, ताल यो बेगनास तालको केही पानी टुप्पा यता आयो होला। यता देखाइदेऊ नानी, उता उता डाँडामा देखाइदेऊ पारी, कति सुन्दर गाउँ छ। र भन्नुपर्दा आज मैले प्रत्यक्ष तपाईँहरूलाई कैद गरेर देखाउने प्रयास गरेको छु। र दुई चार शब्द अब हामी मजिकुनामा जाँदैछौँ, हाम्रो म्याडमले बताउँछ। ल
ल, सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी यो बेगनास तालबाट यता साइडबाट आउनुपर्छ, त्यस कारणले यो माझीकुना माछा पाइने पहिलेदेखिको प्रख्यात ठाउँ माझीकुना। माझीकुनामा पनि एकदम गाउँहरू पनि एकदम हेर्ने सुन्दर दृश्यहरू एकदमै राम्रो छ। त्यस कारणले हामी फर्स्टचोटि हामीले माझीकुनाको भ्लग बनाएर देखाउने प्रयास गरेका छौँ। साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
ल अगाडि प्रत्यक्ष तपाईँहरूलाई मैले गोप्रो 13बाट कैद गरेर देखाउने प्रयास गर्छु। मैले किन भन्दा यहीँ आएर अब यहाँ 2-3 किलोमिटर छ, यहीँ आएर मैले तपाईँहरूलाई देखाउने प्रयास गर्छु र त्यहाँ फुल जानकारी दिनेछु। ल दर्शकबिन, मैले बाटो देखाउन चाहेँ तपाईँहरूलाई। मजिकुना पुग्न लागि छ, 3, 4 या 5 किलोमिटरको डायमा छ अझै। ल हेर्नुहोस्, बाटोको हालत यही हो, एकदमै चढाइमा छ, एकदम उकालो पर्छ।
आउँदाखेरि ओह्रालो
र हेर्नुहोस् यो सुन्दर गाउँमा मैले तपाईँहरूलाई कैद गर्न मन लाग्यो। एकदमै बाटो सानो छ, बिचबिचमा हल्का फुल्का अफरोड पनि छ। र मैले भ्लग बनाउनुको मकसद तपाईँहरूलाई क्लियर कट थाहा छ कि लोकेसन तपाईँहरूलाई फुल जानकारी दिनको लागि हो। ल हेर्नुहोस्, यो बाटोको ट्रेक मैले देखाउन चाहेँ।
माझीकुना,
पोखरावासीले त थाहा छ, सारङकोट गए जस्तै सेम बाटो छ। ल हेर्नुहोस्, एकदमै सानो बाटो छ, सुन्दर बाटो छ र सुन्दर गाउँ छ। घन्टाघर जस्तो देखा रहेछ यहाँ। ल हेर्नुहोस्, यो सानो बजार पनि यहाँ लाग्यो, च्याट्ट परेको बजार रहेछ। मैले तपाईँहरूलाई
यहाँबाट तल गाउँ खिच्नु पर्छ।
ल हेर्नुहोस्, माझीकुनाको बाटोको रोड ट्रेक मैले देखाएँ।
माछा
मैले पोखराबाट तपाईँहरूलाई देखाएन किनकि ब्लग लामो हुन्छ, त्यस कारणले मैले तपाईँहरूलाई 4-5 किलोमिटर अगाडिबाटै यो माझीकुनाको बाटो तपाईँहरूलाई मैले देखाएँ। ल दर्शकबिन, माझीकुना हामी आइयो, यो हो। ल हेर्नुहोस्, यहाँ 15-16वटा घरहरू छ, च्याट्ट बनाएको छ र प्लस त्यो बेगनास तालसित टच भएको गाउँ पनि छ।
माझी
एकदमै सुन्दर जग्गा छ। यो गाउँमा अब के के पाउँछ के के पाउन्न माझीकुनामा मैले प्रत्यक्ष तपाईँहरूलाई देखाउने प्रयास गर्छु। म यही लोकेसन देखाउँछु भनेर तपाईँलाई आएको थिएँ। यता देखाइदिउँ नानी, हेर कस्तो गाउँ, कति राम्रो गाउँ छ। चारोतर्फ गाउँ, तालको छेउमा यो सुन्दर गाउँ मजिकुना, त्यसै त नाम राखेको छैन।
त्यस कारणले यसको विशेषता मैले तपाईँहरूलाई गोप्रो 13बाट कैद गरेर देखाउने प्रयास गर्छु।
मझिकुना।
दुई चार शब्द भन ल सर्टमा।
ल अब हामी अब माझीकुना आइसकेको जानकारी गराउँछौँ साथीहरू, किनभने यो तालको खोजमै एकदमै पहाडकै छेउमा एकदमै मिलेको गाउँ र एकदम अनौठो छ कि यो माझीकुना भनेपछि ठाउँ ठाउँबाट माझीकुना भनेपछि घुम्न पर्यटकहरू धेरै आउने गर्दछन्। त्यस कारणले आज हामी पनि माझीकुनाको भ्रमणमा छौँ साथीहरू।
ल हेर्नुहोस् त यो बेगनास ताल। ल हेर्नुहोस्, यो पोखरा मध्येमा तिस्रा ठुलो ताल पर्छ। ताल सितै सटिएको यो माझीकुना।
माझीकुना,
ल हेर्नुहोस्, ल दर्शकबिन, ल हेर्नुहोस् माझीकुना हामी जाँदैछु। बाटो देख्दा पनि अलिक खतरनाकै छ, यो अफरोड सुरु भयो। ल हेर्नुहोस् यो बाटो, ल हेर्नुहोस् यही हो माझीकुना गाउँ।
माझीकुना गाउँ
यो ड्यासबोर्ड नदेखाउनु धेरै, कता आउँदा नि बाटो हो खै छैन है बाटो, यहीँ होला राख्ने।
अब कता जाने हो थाहा छैन,
अब
म कसरी जाँदो रहेछ।
माझीकुना यसैलाई भनिन्छ।
हिँड्दै घुम्ने
अब हेरौँ यहाँ के के छ के के छैन।
आइज नि।
यो पुरा पार्किङ एरिया भयो यहाँ पुरा। त्यो पारिको गाउँ देखाइदेऊ न हेर।
के अरे सानो रहेछ क्या ठाउँ सानो रहेछ, पार्किङ गर्नै नमिल्दो रहेछ क्या।
ल हेर्नुहोस्, यही हो हाम्रो माझीकुना। माझीकुना ल हेर्नुहोस्,
कुनामा भएको भएर माझीकुना। अनि माझीकुनामा फेरि अहिले त बस्ने ठाउँ पनि नपाइला जस्तो छ, खचाखच मान्छे रहेछ।
ल हेर्नुहोस् त यो बाटोहरू यहाँसम्म आउँदो रहेछ गाडी। एकदम कुनामा भएको कारणले यो माझीकुना भनेर राखेको जस्तो मलाई लाग्यो नाम।
चार कुनाको बिचमा खोजमा रहेछ कि।
ल हेर्नुहोस्, दाउरा पनि टन्न गाउँघरमा जस्तो बनाएर राखेको। यहाँ सानो रेस्टुरेन्ट। ल हेर्नुहोस्, सब आफ्नो आफ्नो तालमा घुम्दैछन्।
यता के रहेछ? यता
ल हेर्नुहोस् यहाँ तापमा
ओ माछा बनाएको माछा त्यसरी म बनाउने हो कि
जाउँ न त्यहाँ कसरी।
यसरी उसमा प्याकिङ गरेर माछा बनाउने रहेछ। यसलाई आगोको रापले पाकेको हुन्छ त्यो प्याकिङभित्र, अनि त्यसलाई खाने।
ल हामी अब पार्किङमा गाडी राखेर अब यो ओह्रालो पनि झर्न पर्ने रहेछ। यो पनि के हो, तल पहुँचमा हामी जाँदैछौँ। हेर्नु न कति चिसो हो यहाँ है।
उफ्नै रहेछ कि।
जाउँ न। अब हामी लगभग प्रवेश गरिसकियो। तालकै छेउमा छ सानो यो घुम्ने ठाउँ। यो के छ के छैन सकेसम्म यहाँ मैले सोध्ने प्रयास गर्नेछु। ल हेर्नुहोस्, त्यहाँ डुङ्गा सजाएको छ, माछा पनि छ बनाइराखेको छ। यही हो माझीकुना। ल हेर्नुहोस्, बाबुले पिङ खेल्दै यहाँ आउनुभयो भने आनन्दसित बसेर दिन निकाल्न सक्नुहुन्छ। ल हेर्नुहोस् सम्पूर्ण।
तलबाट देखाउनु न।
ल हेर्नुहोस्, माझीकुना तालकै छेउमा छ, सबै रहर लाउँदो जग्गा छ, पुरा खचाखच भरिएको छ यहाँ। ल हेर्नुहोस्, एकदमै उपत्यकाको बिचमा छ यो, तालकै छेउमा माझीकुना भनेर चिनिएको छ। ल हेर्नुहोस्, हाम्रो पोखराको एउटा मुटु भनेर चिनिन्छ माझीकुना। ल हेर्नुहोस्, सम्पूर्ण आएर यहाँ भिजिट गर्नु होला। ल हेर्नुहोस्, ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई आज म यो मजिकुना भन्ने ठाउँमा घुम्न आएको थिएँ। यो बेगनास तालको मुटुमा पर्छ र प्लस पोखरामा यो घुम्न पर्ने ही जग्गा छ। म पनि पोखरावासी भएर होला, मेरो घर पनि लेक साइड भएर होला सायद यति वर्णन गर्न मन लागेको। म धेरैचोटि यहाँ आएँ तर भ्लग बनाउने स्टाइलले म आएको थिइनँ। आज आउँदाखेरि एकजना गन्धर्व मैले एकदमै मार्मिक गाना बजाएको देख्दाखेरि मलाई यस्तो लाग्यो कि मेरो गोप्रो हिरो 13बाट कैद गरेर एउटा मेरो भ्लगमा राखौँ भनेर। ल भाइ नै भने मजाले यो बजाउनु भएछ होइन।
हजुर हजुर,
अब पेसागत हिसाबले तपाईँको यो त अवश्य पनि होइन होला होइन। र तपाईँको नाम के हो?
मेरो राजन गन्धर्व।
राजन गन्धर्व।
गन्धर्व मेरो तनहुँ।
तपाईँ घर तनहुँ हो।
हजुर,
तनहुँबाट यहाँ तपाईँ शुक्रबार शनिबार आउनुहुन्छ।
शुक्रबार शनिबारमा आइरहेको छ।
यहाँबाट तनहुँ कति किलोमिटर छ?
यहाँबाट अब त्यही 27 किलोमिटर
27-28 किलोमिटर छ। बिहान आउनुहुन्छ, शाममा बेलुका जानुहुन्छ होइन।
बेलुका
र यहाँ तपाईँ मात्रै हो कि अरू पनि यस्तो गन्धर्वहरू फेला पारिन्छ यहाँ?
गन्धर्व मै मात्रै हजुर।
अहिलेलाई तपाईँ मात्रै हुनुहुन्छ।
हजुर, शुक्रबार
शनिबार र आइतबार शुक्रबार तपाईँलाई भेटिन्छ होइन।
शुक्रबार र शनिबार।
हजुर।
तपाईँलाई मैले यहाँ आउँदाखेरि होइन एकदमै मलाई यस्तो याद आयो कि हेर्नुहोस्, म डिफेन्स सेलको मान्छे, आर्मीको मान्छे होइन। पहिला हामी ट्राभल गर्दाखेरि तपाईँ जस्तै गन्धर्वले गाउँदाखेरि होइन, हामी अब परदेशी मुलुकमा गएर ड्युटी गर्ने मान्छेहरू होइन, एकदमै मन छुन्थ्यो क्या। त्यस्तै मलाई अहिले रिटायर भएको पनि 3-4 साल भयो होइन, त्यो याद आयो। त्यस कारण मैले के भन्न चाहन्छु भने आज मेरो भ्लगमा तपाईँले एउटा मन छुने गीत गाएर गाइदिनु पर्यो है।
ए खाउँ त भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरौ मायालु।
यता आउनु यता।
सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरौ मायालु। दुवैको ज्यान जाने नरौ मायालु।
आहा म्युजिक त है।
ए मेरो हजुर 82 सालैमा, 82 सालैमा भयो भेट बेगनासे तालैमा नरौ मायालु।
तालैमा नरौ मायालु
82 सालैमा, 82 सालैमा
गुड
थपडी बजाउनु न, थपडी बजाउनु।
भयो भेट बेगनासे तालैमा नरौ मायालु।
बयासी सालैमा नरौ
भयो भेट बेगनासे तालैमा नरौ मायालु।
को तालैमा
नमुछे आमा दहीमा टिका नछरे जमार, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
हाम्रो
दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्छिँदा झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसु काँडेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसु कन्धारा बरबरी झारेर। रामदे पुला ताराले बित्तिकै बाँचे भेट यतिकै। छोरा भर्ती भए बाबुआमाले भन्छन् दुश्मनले टाढाबाट गोली सिधै दिन्छन्, घायलोलाई मिलिटरीलाई हस्पिटलमा भर्न। हप्ता 15 दिनसँग जङ्गलाको बासा, खानु पिउनु केही छैन भातको एकै गासा। नजो भन्थ्यो प्यारी तिमी बाटो छेकी छेकी, मरनाको निम्तो रहेछ हिँडे झोला बोकी। बाँचे भनी बाटो फिराने, मरे भनी राइफलको सिराने। लडाइँ छ रे पाकिस्तानतिर हाम्रो पल्टन जाँदैछ
अहिलेको उस रहेछ भनिदिनु अहिले लास्टमा।
कश्मीर।
काश्मीर।
म आर्मीको भन्नाले गाना सही निकाल्नु भयो है।
म आर्मी।
ल भाइ, अब सुन्नेमा आयो कि तपाईँ पनि आर्मी, म पनि आर्मी होइन। मैले आर्मी भन्ने बित्तिकै तपाईँले आर्मीको एउटा होइन मतलब एकदमै मन छुने गीत गाउनुभयो। र अहिलेको पाकिस्तान प्लस इन्डियाको वार हुँदैछ होइन। वार त के होस्, तर यो जे होस् कुराको हिसाबले वारै भनौँ होइन।
हजुर हो र, एकदम एकदम एकदम।
त्यससित मेल पनि खाएको छ कि यो गीत होइन। र अझ एकचोटि योलाई अझै मार्मिक बनाएर गाउनुहोस् त,
हस् हजुर हस्।
अलिक जोसको साथ।
सरी भए मै उडी आउँथे
गुड
जुनेली रातैमा,
राम्रो गाउनु।
जुनेली रातैमा। बत्ती बाली मट्टी तेलमा लाउरे जाने रेलमा, ज्यानको मासु ज्यानमा सुक्यो पिरथीको खेलमा। नजो भन्थ्यो प्यारी तिमी बाटो छेकी छेकी, मरनाको निम्तो रहेछ हिँडी झोला बोकी। यसपालिलाई यस्तै म सानी मन त थियो लाउरैलाई जाने, मन त थियो लाउरैलाई जाने, मन त थियो लाउरैलाई जाने।
गुड। ल भाइ, अब जाँदा जाँदा एकदमै मार्मिक गीत पनि गाइयो। म आर्मी हुनाको कारणले भावुक पनि भएँ होइन। अब यसलाई भावुकपनलाई मेटाउनको लागि एउटा अब चड्के गाना के च्याट्ट गाएर सुनाउनु पऱ्यो।
हस् हजुर।
ल
डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा, डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
गुड।
हे मसित नानी पैसा भए डेटिङमा हन जान्थेँ, राम्रा राम्रा नानीहरूको नम्बर लेखी ल्याउँथेँ। कहिलेकाहीँ त पोखरातिर शनिबार रमाइलो गर्न आउँदाखेरि हेर्न सक्छु, फोन नम्बर लिएर फोन पनि त गर्थेँ। पोखरेलाई सुन्तला त मुस्ताङेलाई स्याउ हो, पैसा छ त तिनवटा ल्याइयो, बुढेसकालमा झ्याउ भयो।
भाइलाई अस्ति आउँदा फोटो खिचेँ मैले।
ए मेरोमा जमान छ एउटीले जानै दिन्न, घरकी न्याउटीले फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसे आमैमा, बामारी बामारी, म भोलि गइहाल्छु बसे आमारी।
कि बेहुलीले गुड।
मैले अस्ति आउँदा
ल
हो
खिचेको।
ल भाइ, बडा मजा आयो होइन।
हस् दाइ। हजुर
तपाईँसित यो सानो सुट पनि गरेँ मैले होइन। गन्धर्व भनेपछि मेरो आत्मामा एकदमै सम्मान छ। र मैले पहिला रामबहादुर गन्धर्वको पनि मैले भ्लगभित्र कैद गरेर देखाएको थिएँ, राम्रो गयो होइन। अब त मलाई एकदम गर्व लाग्यो कि तपाईँ नेपाल आर्मीबाट रिटायर कति गर्नुभयो? नेपाल आर्मीमा
नेपाल आर्मीमा 10 वर्ष गरेँ।
10 वर्ष गरेर उपदान दिएर आउनुभयो, छोडेर आउनुभयो।
हजुर हजुर।
र पेसागत माओवादी हुने बेला छोड्नुभयो होइन, त्यति बेला त्यस्तो थियो होइन, केही भएन।
माओवादी हुने छोडे त्यही भन्नु हजुर।
र तपाईँले यहाँ 2 दिन आउनुहुन्छ हप्तामा, यसरी नै होइन तपाईँको जो पनि छ यहाँको घुम्न आउने पर्यटनहरूलाई खुसी गरेर मन जित्ने प्रयास गर्नु होला भन्दै मैले तपाईँलाई हल्का
एकदम मजाले हजुर।
मनोरञ्जन।
ल भाइ यसलाई उस नसोध्नु है,
धन्यवाद हजुर।
यथार्थ नसोच्नु होइन, तपाईँलाई मतलब आफ्नो कला देखाएर होइन
ल
एकदम एकदम मजाले हो।
यसरी नै अगाडि बढ्नु होला। र मैले के भन्न चाहन्छु भने मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्नुहुन्छ?
ल सम्पूर्णलाई नमस्कार। ल गीत सुनिदिनु भयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। र मौका पऱ्यो भने यहाँ आएर तपाईँको नाम के हो सोने?
एकदम मजाले आनन्दले गीत सुन्न पाइन्छ हजुर। मेरो राजन गन्धर्व हजुर।
राजन गन्धर्वको को हो भनेपछि यहाँ बताइदिन्छ।
हजुर माझी एकदम हजुर मजा।
ल बिदा हुँ भाइ, ल thank you so much, ल
हस् हुन्छ हजुर, हस् नमस्ते धन्यवाद।
ल नमस्कार।
बाई।
हस्।
ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, म आज पोखरा माझीकुनाको जति पनि एक्टिभिटिज मैले तपाईँहरूलाई देखाएँ। यहाँ आउँदा बडा एकदमै मजा पनि लाग्यो, खानपिनको हामीले कम देखाउँछु र प्लस मजा यसले लाग्यो कि यहाँको मैले गाउँ ताल बेगनास ताल सबै देखाएर कैद गरेँ र त्योभन्दा पनि अझै मजाको आज गन्धर्वजी भेट्नुभयो। गन्धर्वजीले यस्तो गाउनुभयो कि म आर्मीको मान्छे, उहाँ पनि आर्मीको रहेछ, एकदमै आर्मीको गीतले गाथाहरूले मेरो मन छोयो। त्यस कारणले मैले अहिलेको सिचुएसनको हालतले भ्लगमा राख्नको लागि एकदम उचित पनि लाग्यो।
अहिलेको सिचुएसनलाई यस्तो छु।
तपाईँहरू पोखरा आइसकेपछि मझीकुनामा आएर अवश्य पनि घुम्नुहोला। सानो एरिया छ एकदमै, यहाँ आएर बसेर आनन्दसित दिन गएको थाहा पनि लाग्दैन। र आजको मेरो भ्लग कस्तो लाग्यो जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब त गरिहाल्नु होला। र आज अब दुई चार शब्द तिमीले भन, यहाँ माझीकुनामा आइयो, यता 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 घुम,
ल ल अब आज एकदमै घाम चर्को पनि लाग्छ, हिजो अस्ति पानी परेर शीतल भएछ, आज घाम लागेको पनि छ।
उता उता उता
अनि तल माझीकुनामा आएर तलैसम्म गाउँको पुरा भिजिट गरेर हामीले एउटा गन्धर्वलाई पनि भेट्यौँ।
यता यता।
त्यहाँ अहिले गीत पनि गाएर यसमा सुनाउनु भएको छ, हजुरहरूले यो भ्लगभित्र देख्न पनि पाउनुहुन्छ साथीहरू। र उहाँले कस्तो गाउनुभयो भने अहिलेको पाकिस्तान र इन्डियाको लडाइँ चलेको जस्तो अहिलेको सिचुएसनको हालतको गीत गाइदिनु भएको छ। एकदमै मन छुने गीत छ, सबैजनाले हेरिदिनु होला साथीहरू। एकदमै माझीकुनामा आएर माछाको परिकारहरू धेरै पाइन्छ यहाँ, मनोरञ्जनको साथ माछा खाएर मनोरञ्जन गरेर यो गाउँको यति राम्रो सिन छ कि यहाँ सिनको लागि पनि मान्छेहरू धेरै टाढाबाट घुम्न आउनुहुन्छ साथीहरू। हामी पनि आज यहाँको भ्लग बनाएर देखाएका छौँ साथीहरू। हस् ल, बाई बाई।
ल नआत्तिनु होला, माछा धेरै होइन, एउटालाई सिर्फ 900 रुपियाँ मात्रै छ, चाखेर त अवश्य पनि जानु होला है।
तर ठुलो हुन्छ, एक कतिजनाले खान्छन् नि एउटा।
ओके ल।